ल, अब हामीलाई थ्री सिग्निफिकेन्टसम्म थाहा पाउनु भनेको छ। यो भनेको यस्तो 1.02 पावरमा 1/4, किनभने यो 4 यता आयो भने डिभाइड हुन्छ। अनि के गरौँ भन्दाखेरि यसलाई ब्रेकडाउन गरौँ। 1 प्लस 0.02 यो लेख्न पाइन्छ। अनि हाम्रो फर्मुला के छ भन्दाखेरि 1 plus x power n equals to 1 plus nx plus n n minus 1 x square by 2 factorial plus dot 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 छ। हामीलाई थ्री सिग्निफिकेन्ट फिगरसम्म मात्रै चाहिन्छ, यति भए हुन्छ हामीलाई। 1 प्लस एनको ठाउँमा 1/4 लेखौँ, एक्सको ठाउँमा 0.02 प्लस एनको ठाउँमा फेरि 1/4 लेखौँ, एनको ठाउँमा के लेखौँ 1/4 माइनस 1, एक्स स्क्वायरको ठाउँमा 0.02को whole square divide by 2, 2 factorial भनेको त 2 नै हो, डट डट चाहिँदैन हामीलाई, तिनवटा मात्रै चाहिन्छ। इक्वल्स टु 1 प्लस यो कति हुन्छ 0.02 divide by 4, 0.005, 005। यो कति हुन्छ भन्दाखेरि नि plus 1/4, 4 minus 1 minus 3/4 हुँदो रहेछ। यो कति हुन्छ 0.02को होल स्क्वायर, राम राम राम, 0.0004 हुने रहेछ डिभाइड बाई 2। अब यसलाई के लेख्न मिल्छ 1 प्लस 0.005 माइनस यो भनेको 0.0012 माथि डिभाइड बाई 4 पचास 16 इन्टु यो 2 कति हुन्छ उता गएर 1/2 हुन्छ, इक्वल्स टु 16 2 32 भयो। यसलाई डिभाइड गरिदिउँ। राम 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 राम, 1 प्लस 0.005 माइनस 0.1234375। यो भनेको अब डाइरेक्ट सल्भ गरौँ। 1 plus 0.005 minus 0.0000375, 1.00496। Answer कति छ? एन्सर राउन्ड अफ गरेको रहेछ 1.00, यो 9 भनेको ग्रेटर देन 5, ग्रेटर देन 5, त्यही भएर यो 4 कति हुन्छ हाम्रो 5 हुन्छ। हाम्रो एन्सर पनि यही हुन्छ। अब डी नम्बर, डी नम्बरमा के भनेको छ भन्दाखेरि अन्डर रुट 26 भनेको छ। यो भनेको 26 पावर 1/2, यो त थाहा छ हामीलाई। अब बिचमा प्लस माइनस चाहिन्छ, यस्तो प्लस माइनस, यसलाई के लेख्न मिल्छ भन्दाखेरि 25 प्लस 1 लेख्न मिल्छ पावर 1/2, यो भयो। त अब डाइरेक्ट फर्मुला हाल्न मिल्दैन, किनभने यो चाहिँ यो हाम्रो टर्म एक्सवाला टर्म लेस देन 1 हुनुपर्छ, लेस देन 1, त्यो लेस देन 1 हुनुपर्छ। त्यही भएर हामी यस्तो गर्छौँ, 25 कमन लिन्छौँ, यहाँबाट के रहन्छ 1 प्लस 1/25, यो बुझ्नुभयो, होलको पावरमा 1/2 यस्तो हुन्छ। यो बुझ्नुभयो होला, बुझिहाल्नु, किनभने यहाँ 25 लिएपछि यहाँ बाँकी रह्यो 1, यहाँबाट कति रह्यो 1/25, 25 इन्टु 25, यो काटिन्छ 1 हुन्छ लास्टमा। अब यो भनेको 25मा 1/2 भनेको 25लाई पनि 1/2, 1 प्लस 1/25लाई पनि 1/2, 25 पावर 1/2 भनेको 5 मात्रै हो, किनभने यस्तो हो, त्यो भनेको 25को पावरमा 1/2, 5 आयो, 25 पावर 1/2 5, 1 प्लस 1/25 पावर 1/2। यसलाई सजिलो तरिकाले लेखौँ, 1 प्लस 1/25 भनेको 1 प्लस 1 प्लस 0.04 पावर 1/2 यस्तो लेखौँ। अब फर्मुला हालौँ। अब 1 प्लस एन भनेको 1/2, एक्स भनेको 0.04 प्लस एन भनेको 1/2, 1/2 माइनस 1, एक्स भनेको 0.04 स्क्वायर डिभाइड बाई 2, यो भनेको 1 प्लस 0.02 प्लस यो भनेको 1/2 एकचोटि, अर्कोचोटि माइनस 1/2, अर्कोचोटि 0.0016, यो स्क्वायर गरेको हामीले। अब त्यसपछि डिभाइड बाई 2 छँदैछ यहाँ, के गरौँ भन्दा 1 प्लस 0.02, यहाँबाट कति आउँछ माइनस आउँछ, 0.0016 divide by 4, 0.0016 divide by 4 into 1/2 यस्तो हुन्छ। त्यसपछि 1 प्लस 0.02 माइनस 16 divide by 8, 0.0002। अब कति हुन्छ क्यालकुलेटरलाई सोधौँ, तिनवटा 0 2 यस्तो हुन्छ अरे, 1.0198, 1.0198। हाम्रो एन्सर कति छ? 1को डी 5 छ। अब यसलाई यहाँनिर आएर मल्टिप्लाई गरिदिउँ, इक्वल्स टु 5 टाइम्स यो पुरै 1.
0198 equals to कति हुन्छ? 5 पोइन्ट एन्सर इन्टु यति गरेको 099 आयो। यही भयो हाम्रो एन्सर हो। अब ई नम्बर, thank you. ई नम्बरमा के छ? Under root cube root of 9 छ। यसलाई के लेख्न मिल्छ भन्दाखेरि नि क्युब रुट अफ 8 प्लस 1। यो त बुझिहाल्नुभयो सजिलै। अब के गर्नुपर्छ भन्दाखेरि नि त्यो फर्मुला के छ हाम्रो? 1 plus x power n equals to 1 plus nx plus divide by 1 factorial चाहिँ लेख्नु पर्दैन, n n minus 1 x square divide by 2 factorial plus dot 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 छ। हामीलाई थ्रीसम्म मात्रै चाहिन्छ, 1 2 3 3 फिगर। अब यो एक्स त लेस देन 1 हुनुपर्छ, तर यहाँ त 8 छ, म त मोर देन 1 भयो। हामी भित्रभित्रै कमन लिन्छौँ। अब cube root of 8 into 1 plus 1 by 8। यो बुझ्नुभयो कसरी आयो भन्दाखेरि 8 कमन लिएको, बाँकी रह्यो 1 प्लस यहाँ त 8 थिएन, 1 बाई 8 हुन्छ। बुझिहाल्नुहुन्छ, यो सजिलै छ। यो भनेको cube root of 8 into cube root of 1 plus 1 by 8 यस्तो हुन्छ। क्युब रुट अफ 8 भनेको त 2 भइहाल्यो। यो भनेको 1 प्लस 1 बाई 8को पावरमा 1 बाई 3। यो 3 उता गएर डिभाइड गर्छ, अर्डर अफ रुटले पावरमा डिभाइड गर्छ। यो गुरु मन्त्र हो। अब त्यसपछि 2 1 plus 1 by 8 0.125, 0.125 power 1 by 3। अब के रहेछ त हाम्रो कुरो भन्दाखेरि 1 plus 0.125 power 1 by 3। यसलाई के लेख्न सकिन्छ भन्दाखेरि 1 प्लस एनएक्स भनेको 1 by 3 x plus n भनेको यो भइहाल्यो 1 बाई 3, फेरि n minus 1, 1 by 3 minus 1, x square भनेको 0.125को होल स्क्वायर भइहाल्यो, डिभाइडेड बाई 2, 2 फ्याक्टोरियल भनेको 2 भइहाल्यो। यसलाई equal to 1 plus 0.125 divide by 3 plus 1 by 3 into 3 minus 1 भनेको माइनस 2 बाई 3। यसको होल स्क्वायर कति हुन्छ? यसको होल स्क्वायर धेरै ठुलो हुने रहेछ, 0.015625 यस्तो हुने रहेछ, डिभाइड बाई 2। अब के लेखौँ? 1 plus 0.125 divide by 3, Ram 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 Ram, यसलाई यतिकै छोडिदिउँ। 0.125 divide by 3, यहाँ के हुन्छ भन्दाखेरि माइनस हुन्छ, 2 into 0.015625, 2 into 0.015625, 0.03125 divided by 3 3 जा 9 into 1 by 2। यसलाई 1 plus 0.125 divide by 3 minus 0.03125, 0.03125 ठिक छ, डिभाइड बाई 18 भनेको 0.001736। यो भयो क्यालकुलेटरको भ्यालु। अब डाइरेक्ट सल्भ गरौँ। क्यालकुलेटरले कति भन्यो यसको भ्यालु? 1.0399 भनौँ, 30 छोडिदिउँ, यति मात्रै लेखौँ। यो भनेको 2 इन्टु 1.03993, यो भनेको 2.0798 छ। हाम्रो एन्सर कति छ? राउन्ड अफ गरेको छ। यो 9 भनेको त 5 भन्दा ठुलो हो, 2.08 यो हुन्छ एन्सर। यहाँ पोइन्टभन्दा पछाडिको जिरोको भ्यालु हुँदैन। अब यहाँ मैले 2.08000 यो लेख्न पनि पाउँछु। बुकमा एन्सर 2.80 दिएको छ, यो पनि एन्सरै हो त्यसो भए त। अब एफ नम्बर।